दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले सरदार प्रीतम सिंहसँग कुरा गर्दैछौँ। विशेष गरी नेपालको सामाजिक सांस्कृतिक सम्बन्धलाई अझ बलियो बनाउनका लागि सरदार प्रीतम सिंहको ठुलो योगदान छ। अझ नेपालमा सार्वजनिक यातायातलाई सहज बनाउनका लागि त सरदार प्रीतम सिंह मानक नै हुनुहुन्छ। उहाँसँग हामी कुरा गर्छौँ। भारतीय नागरिक प्रीतम सिंहको सम्पूर्ण जीवन नेपाल उन्नयनका लागि बितेको छ। हामी उहाँको निवास पछ्याउँदै उहाँको यो कक्षमा आइपुगेका छौँ। हामीसँगै हुनुहुन्छ नेपालका लागि आफ्नो सम्पूर्ण जीवन समर्पण गर्नुहुने सरदार प्रीतम सिंह। उहाँलाई स्वागत गरौँ।
नमस्कार।
आराम हुनुहुन्छ?
धन्यवाद।
89 वर्षको उमेरमा हिँड्दै हुनुहुन्छ, हृष्टपुष्टै देखिनुहुन्छ, स्वास्थ्यको हिसाबले ठिकठाक छ?
ठिक हिसाबलेसम्म त ठिक छ, चल्दै फिर्दैछु। स्कुल भी जाने, गुरुद्वारामा जाने, समाज स्थिति जो भी काम छ सबैलाई उसलाई देख हेर सिर्फ गर्ने, ठिकै छ।
जीवन नेपालमै बित्यो होइन?
मेरो जीवन पुरा नेपालमा। मैं यहाँ 20 साल की उम्र में यहाँ आएको। अलमोस्ट पहले तो मैं 1957 में आएको थियो, थोड़ी देरलाई वहाँ निशानगाडा साइडमा। 98 में मैं यहाँ परमानेन्टली मैं तीनवटा गाडी लिएर, किनकि पहले मैले यहाँ आएर यहाँ सर्वे गरेको कि कस्तो नेपाल कस्तो छ, किनकि हामी जम्मू कश्मीरबाट आएको। अब जम्मू कश्मीर और नेपालको वातावरण और वातावरण, उसके अलावा सिस्टम सारा जस्तो उस्तो जस्तो लाग्यो। मैले पहिलोचोटि मैले आएर यहाँ एक रात बसेपछि गइहाल्यो, किन मेरो मुस्किल अलिकति मुस्किल लाग्यो, धेरै टाढा थियो। म यहाँ लखनऊ आएको थियो, लखनऊबाट कसैले भनेको यहाँ नेपाल जाने, वहाँ ट्रान्सपोर्टको काम सुरु हुँदैछ, तो मैले वहाँबाट आएर वहाँ बडा धेरै गाह्रो थियो। छोटो ट्रेन चल्दै थियो, ट्रेनमा एक एक दिन लाग्ने, आस्ते आस्ते गाडी चल्ने। वहाँबाट आउँदा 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 रक्सोलसम्म आयो। रक्सोलसम्म के गाडीको कोही बन्दोबस्त थिएन। पुरानो जिएमसीहरू यहाँ जो जङ्गलबाट ये लागहरू निकाल्दै थियो, दोरा वगैरह निकाल्दै थियो, वो एकवटा गाडीमा हामीलाई पायो। पाएपछि हामीलाई के काठमाडौँ अलमोस्ट 2 दिनमा काठमाडौँ पुग्यो।
हिँडेर आउनुभयो?
हिँडेर त आएन, बिचमा बिच बिचमा गाडीको वो पुरानो पुरानो गाडी थियो जो मतलब यहाँ चल्दै थियो, वहाँ सिर्फ तराईमै चल्दै थियो। वो गाडीलाई हामीलाई बन्दोबस्त गरेर हामीलाई वहाँ छोडिदिनुहोस् काठमाडौँसम्म।
त्यो बेलाको नेपाल, त्यो बेलाको काठमाडौँ कस्तो थियो एकचोटि सम्झिदिनुहोस् न।
वो त तपाईँ सम्झ्नै सक्दैन कि कस्तो थियो। यहाँ के पनि थिएन, यहाँसम्म कि बिजुली थिएन, पानी थिएन। यहाँ यो मेरो घर थापाथलीमा हो। यो घर किनेपछि मैले 6 महिनासम्म आएन, डराएपछि कि यहाँ यति यति दूर टाढा गएर कहाँ बस्ने हामीलाई, यहाँ त डराउने थियो, किन कोही यहाँ सबै खेतहरू थियो, कोही घरहरू त थिए थिएन। एक न्यु रोड थियो, एक दरबार मार्गमा अलिकति पुरानो सडक, नयाँ सडक होइन, पुरानो सडकमा सडक थियो। हामी इन्डियन एम्बेसी साइड जानु थियो, थोडा पक्का थियो, बाँकी सारा कच्चा थियो, इँटको सडक थियो। और गाडी घोडाकै धेरै थिएन, दो तिनवटा विलिस जिप यहाँ थियो, उसको अलावा यहाँ कोही धेरै गाडीहरू।
त्यो बन्जर निर्जन नेपालमा आएर आफ्नो सम्पूर्ण जीवन बिताउनु यो तपाईँको भाग्यको खेल होला कि तपाईँको इच्छा र रहर होला कि कहिलेकाहीँ यसरी सोच्नुहुन्छ?
हाम्रो गुरुजी भन्छ, जहाँ दाने तहाँ खाने, नानका सच है। मतलब इसका मतलब ये हुआ कि यहाँ परमात्मा ने आपका रोजी रोटी लिखी हुई है, तो वहीं जाके आपको खानी पड़ेगी, चाहे वो कितनी भी दूर क्यों ना हो। तो वो रोजी रोटी के तलाश में हम यहाँ करते करते यहाँ नेपाल पहुँच गए। और किनकि ये त्रिभुवन राजपथ भर्खरै बनेको थियो और ये जो रोड थियो न, ये बिल्कुल कच्चा रोड थियो और 7-8 हजार टर्नहरू थियो यसमा। इस रोडमा गाडी चलाउन यति गाह्रो थियो। सिर्फ यसको विली जिपलाई ये सडक उनलाई मिलिट्री इन्डियन आर्मीले बनाएको थियो, पर only for this jeep purpose. But मेरो गाडी त ठुलो ठुलो गाडी थियो। त हामीलाई त एक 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 टर्नमा तिन तिन चार चार दफा अगाडि पछाडि गरेर गाडीको मोडमा काटेर लिएर आउनुको कुरा आयो। तो पहले टाइम में जब आयो, आधा गाड़ी में आया, आधा पैदल आयो, रोपवे भी थियो। बडा धेरै दुःख, धेरै दुःख पाएर हामीलाई यहाँ पुग्यो। आइपुगेपछि डरिहाल्यो।
तपाईँ नेपालमा त्यो बेला नआइदिनु भएको भए नेपालमा गाडी, विशेष गरी यातायात सहज हुनका लागि अरू थप केही वर्ष, केही समय लाग्थ्यो होला, होइन?
मेरा ख्यालमा उसमा थियो, किनकि सडक जो रोड बनाएको थियो नि इन्डियन आर्मीले, वो आर्मीको रोड थियो, जसमा सिर्फ जो जिप जस्तो गाडी चल्नेको कुरा थियो। और ठुलो गाडीले हमारे अगाडि एक दो सरदारजीहरू पटनाबाट आएको थियो यहाँ, पर उनीहरूले सकेन, किनकि धेरै धेरै मुस्किल, धेरै टाढा, डेन्जरस रोड थियो। आउनु जानलाई यति गाह्रो गाह्रो थियो कि कोही कसैले भी यति हिम्मत गरेन वहाँ यहाँ आनेले। लेकिन हामीलाई किनकि जम्मू कश्मीर भी पहाडी इलाका हो, सारी पहाडी रोड हो, धेरै वो धेरै टाढा, यस्तो मुस्किल मुस्किल रोड हो। तो हामीलाई त थाहा थियो कि वहाँ पहाडमा गाडी कस्तो चलाउने, के छ। तो हाम्रो एक्सपिरियन्स भी थियो, किन मेरो फादर इस ट्रान्सपोर्ट बिजनेसमा जम्मू कश्मीरमा थियो। मेरो फादर पहले first person who started transport in Jammu Kashmir.
Jammu Kashmir.
तो
नेपालका लागि तपाईँ पहिलो व्यक्ति हुनु।
मैं पहला व्यक्ति हो, मैले आएर यहाँ सिस्टमबाट ये ट्रान्सपोर्ट सुरु गरेको पहला व्यक्ति।
राजा महेन्द्रसँगको तपाईँको सम्बन्ध अत्यन्तै घनिष्ठ थियो भनिन्छ। विशेष गरी राजा महेन्द्रले तपाईँलाई अझ बढी प्रेम गर्नुभयो, स्नेह गर्नुभयो र नेपालमा बस्नका लागि राजा महेन्द्रले नै बढी तपाईँलाई प्रेरित गर्नुभयो भनिन्छ नि।
यस्तो थियो कि मैले basically I'm a pilot. Pilot training मैले पहिले मैले दिल्लीबाट गरेको। दिल्लीबाट लखनऊ, लखनऊ आएर मैले आफ्नो ट्रेनिङ गरेको। लखनऊमा मैले एकवटा मेरो साथी भेट्यो, क्याप्टन टिएस दुल्लत, त्रिलोचन सिंह दुल्लत। तो हामीले एक सँग दुवैले यहाँ वहाँ फ्लाइङ गर्दै थियो। मैले ए लाइसेन्स लिएपछि मैले छोडिदियो, पर उसलाई कन्टिन्यू गरेको। मैले जब नेपाल आएँ त यहाँ एउटा सरदारजीलाई हेऱ्यो, आयो छक पऱ्यो, कस्तो यो सरदारजी यहाँ कहाँ? हेऱ्यो त सेम सेम पर्सन त्रिलोचन सिंह दुल्लत। तपाईँ कहाँ? कहाँ? मैं त यहाँ राजाको यहाँ सिबिसी भन्ने डेकोटा थियो, उसको पाइलट। अब उसको पाइलट त छक्कै पऱ्यो। त प्रितम, तुम कहाँ, कस्तो यहाँ? हामीले मेरो ट्रान्सपोर्ट सिस्टममा मैले यहाँ आएको, मैं यहाँ ट्रान्सपोर्टको काम गर्न चाहन्थ्यो। किसीले सजेस्ट गरेको थियो कि वहाँ जान नेपालमा, नेपालमा गएर हेर्नुहोस्, नयाँ नयाँ रोड बन्दैछ, तपाईँले राम्रो लाग्छ, किन हाम्रो जम्मू कश्मीरमै हाम्रो गाडीकै काम थियो। और बादमा मैले पाइलटको सुरु गर्यो, पाइलट पर छोडेर फेरि मैले यहाँ किसी मेरो दोस्तले यहाँ तुलसीपुरबाट भनेको भए उता जान वहाँ, किनकि वहाँ रोड नयाँ नयाँ रोड बन्दैछ। रोड त मेरा टाढा और डिफिकल्ट रोड छ। यो त्रिभुवन रोड धेरै धेरै मुस्किल हो, धेरै माथि माथिसम्म जान 7-8 हजार फुटसम्म यसको रोड थियो। तो वो यो क्याप्टनलाई भेटेले त तो फिर के गर्ने? मैंने कहा अब करने, अब हेर्ने आएको थियो, भैया ये यहाँ गाडी चलाउन सक्छ कि सक्दैन। त उसले कहा, हुन्छ, म तपाईँले एकाध दिन बस्नुहोस्, म राजालाई भेटाइदिन्छु। किन ऊ त धेरै राजाको नजिक थियो, राजालाई बिन्ती गरे होला अनि किङ महेन्द्रले। तो दोस्रो दिन, तेस्रो दिन हामीलाई भेट्ने पायो उसलाई। भेटेपछि उसलाई के अरे, यस्तो यस्तो ट्रान्सपोर्टको काम गर्न चाहन्छु यहाँ। त उनले कहा, thank you, जरुर जरुर गर्नुहोस्, एकदम गर्नुहोस्, राम्रो गर्नु, के के चाहिन्छ भन्नुहोस्, हामीले तपाईँलाई पुरी मद्दत गर्छौँ। तपाईँले अगर ट्रान्सपोर्टको काम गर्ने जरुर जरुर गर्नुहोस्।
राजा महेन्द्रसँगको सम्बन्ध सम्झिदिनुहोस् न। राजा महेन्द्र कस्ता थिए, कस्ता राजा थिए?
I think politically, I think he was the best, best king, I would say. क्योंकि वो इतने दूर अंदेशी और इतनी उनका जब भावना और उनका जो नजरिया थियो ना, धेरै धेरै दूरदर्शी, धेरै दूरदर्शी।
दूरदर्शी।
और धेरै मान्छेले भन्छ कि राजा महेन्द्र जो थियो वो एन्टी इन्डियन थियो। मैले भने एन्टी इन्डियन थिएन, he was pro Nepali, pro Nepal. He was not anti Indian, but he was pro Nepal. वो क्या था, के थियो कि नेपालको कस्तो प्रगति हो, नेपालमा कस्तो डेभलपमेन्ट हो, के के हो, उसमा उसको धेरै ध्यान थियो। बाँकी किसी कुरामा उसको ध्यान थिएन। अब इन्डियालाई अलिकति मेबी गाह्रो लाग्यो होला, बट यस्तो कुरा थिएन कि राजा महेन्द्र एन्टी इन्डियन थियो न, बट उसको हमेशा यही था कि कस्तो मैले डेभलप गरौँ, नेपाललाई डेभलपमेन्ट कैसे गर्ने, के न के गर्ने। अब उसमें उसको धेरै ध्यान भएपछि उसको थियो। He was not anti Indian.
तपाईँको त अन्तरङ्ग सम्बन्ध भयो नि, साथी जस्तो, होइन?
धेरै उनको त बच्चाहरू अलमोस्ट मेरो घरमा त आधा आधा दिन यहाँ आएर खेल्ने गर्ने, प्रिन्सेस शान्तिलाई, प्रिन्सेस शोभालाई, प्रिन्सेसलाई दुई तिनवटा छोरी थियो, उनको ज्वाइँहरू थियो, यहाँ हुँदै थियो। मेरो धेरै धेरै घनिष्ठ सम्बन्ध थियो। हामीले तिन चारचोटि त यहाँ नारायणघाटमा साइडमा गएको शिकार खेल्नेलाई 8-8, 10-10 दिन उनको सँगमै मचान हुन्छ न, सानो मचान, वहीँ छोटो 10 बाई 10को या 10 बाई 12को यो छोटो छोटो कमरा हुन्छ। हामीले तिनवटा, मैले, प्रिन्सेस शान्ति और कुमार दीपक, हामीले वहीँ बसेर 7-8 दिन तक शिकार खेल्ने, यता गर्ने, उता गर्ने, धेरै धेरै रमाइलो। Princess Shanti was, I haven't seen any lady like Princess Shanti. She was such a motherly. She was younger to me, maybe younger or maybe same, but it looked like a mother to me. She was so, so sensitive, so good, I cannot tell you. And she was always worried about it. "Pritam, be careful, don't do this, don't do this. You need any help, we are ready to give you help." I said, "No, it's okay, I'm doing okay."
राजा महेन्द्रलाई अब पृथ्वी राजमार्ग भर्खर बनेको छ, त्यसमा गाडी गुडोस्, विशेष गरी छिमेकी मुलुक भारतबाट आयात गरिने सामानहरू सजिलै नेपाल आओस्, त्यस्तो एउटा व्यक्ति खोजिरहनु भएको रहेछ, होइन? त्यो ठ्याक्कै तपाईँ भेटिनुभयो, तपाईँलाई उहाँले अझ सहज वातावरण बनाइदिनु भयो।
एक्चुअली किन ये त्रिभुवन राजपथ जो थियो ना जी, ये दूसरा जो यहाँबाट भाया मुगलिङ जो रोड बने, बाद में चाइनिज ने बनाएको, ये त रोड बड़े सहज थियो। बट वो रोड जो पहले रोड थियो, त्रिभुवन जो थियो राजपथ, त्रिभुवन राजपथ धेरै डिफिकल्ट, धेरै डिफिकल्ट।
त्रिभुवन राजपथ।
एन्ड धेरै 7-8 हजार फुटसम्म उसको हाइट भी थियो। पहिले सिंह भन्ज्याङसम्म, पहिले माथि आउने, फेरि तल आउने, धेरै तल आउने, माथि आउने, जो छोटो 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 मोड, मतलब सडकलाई बिल्कुल जीप जस्तो, जीप चलाउने ऐसे बाटो बनाएको। बाद में इन्होंने वहाँ एक सरदार जी इन्जिनियर आएको इन्डियन एड मिसनमा, सरदार निर्मल सिंह भन्ने, उसलाई आएर यो अहिले सडकहरूलाई धेरै काम गरेपछि धेरै सहज बनाइदियो नि, otherwise it was very difficult. यहाँबाट पहिले वीरगन्ज टु अमलेखगञ्ज तक कोही रोड, के रोड थिएन, सबै रेलवे थियो, रोड थिएन, सबै जङ्गली थियो, रोड थिएन। मैले जब 1958 में मैले यहाँ भारतबाट, जम्मूबाट आएको, मैले आएर पटनामा त 2-3 दिन बसिहाल्यो, किनकि पटनाबाट गङ्गा क्रस गर्नेलाई त के पनि थिएन। मोकामा पुल त बादमा मैले आएपछि 8-10 साल पछाडि बनेको। त्यसले कोही एकवटा यो थियो पानी जहाज जसलाई भन्छ, वही थियो। उसीमै हामीलाई आएर उसलाई भनेको, हामीलाई पार मुजफ्फरपुर जानलाई भनेको, उनले भनेको होइन, तपाईँलाई त एक त गाडी तपाईँलाई धेरै ठुलो छ, यसलाई आधा आधा काट्ने, दूसरा ये छ कि 15-18 दिन लाग्छ तपाईँको बुकिङ लिनलाई, हामीलाई 18-20 दिन। अब 20 दिन म जाएर पटनामा आएर के गर्ने? घाटमै यस्तो यताउता जाँदै त्यो समय जाँदै के गर्ने, के गर्ने, वापस जाउँ, के गरौँ। अल्टिमेटली मैले वो धेरै हुन्छ न पुरानो जमानामा जो किस्तीहरू हुन्थ्यो, यहाँ पटनामा भी थियो धेरै ठुलो कस्तीहरू। ये तो हामीले सोचा दुईटालाई जोडेर बाँधेर अगर उसमा हामीले ट्रकलाई ऊपर राखिदियौँ तो क्या उसले क्रस गर्न सक्छ कि सक्दैन?
उसँग हामीले कुरा गरेको त सरदारजी सक्छ, अब हामीले एक दो चोटि कार लिएर गएको, ट्रकहरू त लिएर गएको छैन। अगर तपाईँले रिस्क लिन चाहन्छ त हामीले तयार छु। हामीलाई त्यो उस वक्त मेरो 200-300 रुपियाँको कुरा आएको, 300 रुपियाँ लिन्छु, एक दुईवटा बाँधेर अब रस्सा रुस्सा जो छ, डोरी जो जो त तपाईँले ल्याए आफै बाँध्ने, बाँकी हामीलाई कोसिस गरेर तपाईँले पार पुगाइदिन्छु। त हामीलाई यो रिस्क लियो, अनि ठिक छ, हेर हुनु के कस्तो हुन्छ। तो तिनवटा गाडी थियो, छवटा डुङ्गालाई आपसमा दुईवटालाई बाँधेर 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 उसमा कस्तो गाडी उसको माथि चढायो। त्यो धेरै रिस्कको कुरा थियो, बट जवानीको टाइम थियो, बचपन थियो, 20-21 सालको उमेर थियो, धेरै उमेर थिएन। तो हामीले वो तिनवटा गाडी वहाँ डुङ्गामा, त्यो छवटा डुङ्गामा माथि राखेर तो अब आउनु त्यो सिधा आएपछि त हामीले 1-1.5 किलोमिटर तल गयो, किनकि उसलाई उसको चल्नेको हावासँग चल्ने थियो, जस्तो पुरानो जमानामा जहाज हुन्थ्यो न, त्यो डुङ्गा जति हावा आउँछ उस्तो हावासँगै चल्ने। वो जहाँ धेरै हावा थियो न, त्यो हामीलाई 1-1.5 किलोमिटर तल गइहाल्यो। र बडी मुस्किलसँग 2 दिन हामीलाई वहीँ गङ्गामै बस्यो। 2 दिन पछाडि उस पार गरेर मुजफ्फरपुर पुग्यो।
हजुर, यो ट्रक चलाउने काम गर्दा गर्दै एनपिएमएस भन्ने बस सेवा पनि सञ्चालन गर्नुभयो।
एक्चुअली के था कि मैले पहिले त सुरु गरेँ ट्रकबाट काम सुरु गरेँ। हाम्रो जम्मू कश्मीर में हाम्रो जो फर्म थियो मेरो बाबुजीको, उसको पब्लिक मोटर सर्भिस नाम थियो। तो मैंने यहाँ उसको नेपाल पब्लिक मोटर सर्भिस बनायो। तो ये एनपिएमएस जो थियो, नेपाल पब्लिक मोटर सर्भिस। तो ये सुरु में आएर पहिले हामीलाई आएर यहाँ अमलेगञ्ज, वीरगन्जबाट अमलेगञ्ज आएर हामीले दुई दिन लाग्यो, किनकि बाटो थिएन। अब बैलगाडीको रास्ता थियो, बैलगाडीहरू आउँथ्यो, खालि अगाडि जाने, फेरि रास्ता नपाउने, फेरि पछाडि आउने, फेरि दोस्रो तर्फ जाने। एक लोकल मान्छे भी हामीले सँगमा राखेको थियो, कस्तो हामीसँग अमलेगञ्ज पहुँच्ने। 2 दिनमै हामीलाई वीरगन्जबाट अमलेगञ्ज पुग्यो। अमलेगञ्जबाट काठमाडौँलाई त उही कच्चा रोड थियो जो इन्डियन आर्मीले बनाएको थियो। अब हामी उताबाट गाडी खाली खाली गाडी लिएर काठमाडौँसम्म आयो। पहिले के पनि मालसाल के पनि ल्याएन, खाली गाडी लिएर पुग्यो। लेकिन हामीलाई भी वो 2 दिनमै काठमाडौँ बडी मुस्किलसँग 2 दिनमा पुग्यो। गाडी लिएर हामीलाई यहाँ बादशाहसँग त भेटिहाल्यो। भेटेपछि उसलाई वहाँ जो ट्रान्सपोर्ट मिनिस्टर थियो, अब नाम चाहिँ याद छैन, राणाजी थियो। तो वहाँ सिंहदरबारमा गाडी लिएर सिंहदरबार के अंदर ही लिएर गएको ट्रक, एकवटा ट्रक लिएर गयो और वहाँ जाएर मन्त्रीजीलाई भेट्यो कि यस्तो यस्तो हाम्रो यहाँ गाडी चलाउनेको छ। उसलाई पहिल्यै थाहा थियो कि म यहाँ आउँदैछ। तो उसलाई भने हुन्छ, त म थोरै देर बस्न सक्छ? हुन्छ, अनि हुन्छ, म अब छुट्टी हुन लाग्यो, मैं अलिकति तपाईँको यो गाडी हेरौँ। तो आएर मतलब मैले यो आयो, तल आयो, आएर गाडीको बारी खोल्यो, उनलाई ट्रकको बारी, ट्रकमा बस्यो भन्दै कस्तो राम्रो बस बनाएको, किसी भी थिएै छैन बस के हुन्छ, ट्रक के हुन्छ। तो उस मैंने कहा यहाँ हुन्छ, अब म मतलब हनुमान ढोका फोन गरिदिन्छु, वहाँ जान। यहाँ डिबी लामा हुन्थ्यो, उसको सब इन्सपेक्टर थियो, डिबी लामा भन्ने थियो, बादमा त आइजिपीसम्म बन्यो। तो म फोन गरिदिन्छु, जाएर वहाँ गाडी रजिस्टर कराने और यो लाइसेन्स जो बनाने बना। मेरो लाइसेन्सको नम्बर 5000 000 छ। तो वहाँ गाडी लिएर फेरि हाँ यहाँबाट गाडी हामीलाई वापस कुदाए हामीले, किन अमलेगञ्जसम्म थियो, वीरगञ्ज थियो न। अमलेगञ्ज वहीँबाट नुन, चावल, तेल, यस्तो यस्तो सामानै ज्यादा आउँथ्यो। ज्यादा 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 नुन और चावल जाके गेहूँ, बीच में गेहूँ भी थियो। यही काम थियो, धेरै काम थियो न।
त्यो मान्छे बोक्ने काम पनि गरियो नि, होइन?
मान्छे ट्रकमा त के वो त अब के भनौँ, एक दिन के भयो कि मैं गाडी यहाँ मेरो किचा पोखरीमा मेरो घर थियो जहाँ मैं बसेको। तो हाम्रो ड्राइभर आयो त गाडी त वहीँ छ, हम लोग त न्यु रोड सेन्टरमै खडा गर्दै थियो, किन के पनि थियो न, गाडीहरू त के पनि थियो, ट्राफिक भी थिएन। तो ड्राइभर आयो, भन्यो मैले जल्दी जल्दी जाने, किनकि एउटा मान्छे छ, उसँग पनि पुलिस बसेको। त मैं मलाई जान चाहन्छ त म कहाँ तँ कहाँ बसेको छ? पछाडि मैले तरपाल बिछाएर ट्रकको पछाडि बस्नु। त मैले कहा जा तल जाएर हेरौँ को छ। जाएर सोधेँ को छ, भगवती प्रसाद भन्ने चिफ जस्टिस।
चिफ जस्टिस उसको बाल बच्चा वहीँ बसेको, गाडीको ट्रकको पछाडि तरपाल बिछायो, उसमें बसेको। तो चिफ जस्टिसको नाम सुनेर मैं डरिहाल्यो। मैंने कहा आपको तो धेरै तकलिफ हुन्छ। न न, एकदम राम्रो छ, एकदम शुक्र करो गाडी पाउँछ। तो भगवती प्रसादजीलाई
भगवती प्रसाद कहाँ जान खोज्दै हुनुहुँदो रहेछ?
वो इन्डिया जान चाहन्थ्यो वीरगन्ज साइडमा। तो उनी आफ्नो घर उसी साइडको थियो।
यो जस्तो यहाँले आफ्नो जन्मथलो छोडेर नेपाल आइसकेपछि अहिलेको यो उमेरमा आइपुग्दा पनि त्यहाँको कतिको याद आउँछ? माता पिता त्यहाँको?
नहीं, असल में के था, माता पिता की तो याद हमारे हमेशा दिल में रहन्छ। मैले आएपछि 3-4 महिनापछि, 4-5 महिनापछि मेरो बाबुको मामाकी रोज लडाइँ, छोरीलाई कहाँ पठाइदियो, छोरा कहाँ गयो, छोरा कहाँ।
त्यो बेला त कुनै सम्पर्क थिएन।
कोही सम्पर्क थिएन। यहाँ त एउटा टेलिफोन थियो, hello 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 Bhimpedi, hello Bhimpedi, hello Birgunj, hello Bhimpedi. तो इन्डियालाई कोही कुरा गर्नेलाई त केही केही महिने लाग्दै थियो, कुरा गर्नै मुस्किल। चिठी जो थियो, पहिले जो के थियो, जति भी पोस्ट अफिस के पनि थियो न, इन्डियन एम्बेसीमै पोस्ट अफिस थियो। त जति चिठी आउँथ्यो इन्डियाबाट सबै इन्डियन एम्बेसीमै, वहीँ जाने, इन्डियन एम्बेसीमा जाने, वहीँ गएर उनलाई सबै चिठीहरूलाई यस्तो फ्याँकिदिने, यसलाई तपाईँलाई कोही चिठी छ त हेरिहाल्नुहोस्। त्यो सारा सारा दिन वहीँ बसेर चिठी लेटर हेर्ने, कहिले आउँथ्यो 6-6 महिना, 3-3 महिना, 4-4 महिना त जनरली लाग्दै थियो आउनलाई। तो फेरि माता पिताजीले भन्ने हुन्छ, ठिक छ, म तपाईँलाई छोरीलाई हेर्ने लैजान्छु। अब 4-5 महिना बाद उनलाई दुईटाले यहाँ आयो। कति मुस्किलसँग आयो। आएपछि त उनलाई त दङ्ग पऱ्यो कि कहाँ आइहाल्यो त, यति दूर टाढामा तपाईँलाई के गर्छ, जाऊ वापस जाउँ घरमा।
पिताजीले उतै फर्काउन चाहनु भएन, खोज्नु भएन?
होइन, पिताजी के छ कि पिताजी बहुत एडभेन्चरस थिए वो, बहुत ही। उनलाई जम्मू कश्मीरमा जो रोड बिल्कुल जस्तो यो रोड थियो न, यस्तै जम्मू कश्मीरको रोड थियो यहाँ। तो उनलाई पहली गाडी उनलाई वहीँ चलाएको, आफै चलाएको, उनलाई आफै चलाएको, मैले त चलाएको होइन, बाबुले चलाएको। तो तकरिबन 2-3 साल त म उसले गाडी वहीँ हुर्काएको जम्मू कश्मीरमा। वहाँ धेरै टाइम, वहाँ भी 2-2 दिन, 3-3 दिन गाडी, बाटो छोटो, गाडी भी छोटो। पुराने ज़माने में सेभरलेट भन्ने हुन्थ्यो या GMC भन्ने हुन्थ्यो, वही गाडी उनले लिएको, सुरु में लिएको थियो। उसी गाडी में मतलब उनले वो कारोबार वहाँ सुरु गर्यो। बाद में त उनको कारोबार अलिकति ठुलो भयो।
तपाईँले आफ्नो सम्पूर्ण जीवन यहाँ बिताउनुभयो, आफ्नो पुत्रको त नेपाली नागरिकता लिइदिनु भयो होइन? आफूले चाहिँ नेपाली नागरिकता लिन त्यति चाहनु भएन कि मिलेन कि, यो के हो कथा चाहिँ?
यसको कथा यस्तो भयो कि एक दिन म घरमा सुतेको थियो त पुलिस भ्यान यहाँ आयो, भ्यान त थिएन, पुलिसवाला यहाँ आयो, तपाईँलाई अञ्चलाधीश अफिसले खोजेको। हुन्छ, अब जब अञ्चलाधीश अफिस त धेरै ठुलो कुरा हुन्थ्यो उस टाइममा। तो मेरोसँग फिएट कार थियो, कारमा बसेर पुलिसवाला भी सँगमा बसिहाल्यो और हामीलाई जान लाग्यो, ये बाहर चोकमा जाएर गाडी रोकिदियो। ओ रोक्नुहोस् रोक्नुहोस्, तपाईँले अञ्चलाधीश अफिसलाई खोजेको। त मैंने कहा ठिक छ, यो मान्छे तपाईँको पुलिसवाला छ त ठिक छ, म उतै जाँदैछु। होइन, मैले जानुपर्छ। उहाँ उनको अफिसमा पुग्नसम्म चारवटा पुलिसवाला गाडीमा बसिहाल्यो। जसलाई जाऊ गाडी न, मैले पनि जानुपर्छ। चारवटा लिएर पुग्यो उहाँ अञ्चलाधीश अफिस। अञ्चलाधीश अफिस अन्त विष्णुमणि बाजे उस वक्त उसको अञ्चलाधीश, बादमा चिफ अञ्चलाधीश बन्यो, सरदार बाजेको खिताब भी उसलाई पायो। त उसलाई पुगेपछि प्रितमजी हामीलाई अलिकति समस्या छ, तपाईँलाई के गर्न सक्छ भन्नुहोस्, के गर्न पर्यो। पहाडबाट सबै लोक तल आउँदैछ, किनकि बरसात नभएपछि वहाँ केही पनि खानेलाई केही पनि छैन, मान्छेहरूलाई धेरै धेरै प्रब्लम पऱ्यो। अब इन्डिया गभर्मेन्टलाई हामीले रिक्वेस्ट गरेको, इन्डिया गभर्मेन्टलाई हामीले 10,000 टन चावललाई भनेको छ। अब ट्रान्सपोर्टेसनलाई उसलाई भन्छ कि हामीलाई गर्दैन। गर्न भी चाहिन्छ त मिलिट्रीको कोही बन्दोबस्त छैन, मिलिट्रीको ट्रक जो है उसमा करने चाहिए। एक मिलिट्रीको ट्रक छ, 20 जहाँ जहाँ 2 टन 4 टन माल बोक्दैछ, किन धेरै टाढा मुस्किल मुस्किल रोड थियो। तो हामीले उनसँग सुरु गरायो। अब दो तो एक तो वो ट्रक अमलेखगञ्जबाट चलता है, थोडामा आएर रुक्छ, वहाँ उनको खानासाना बन्छ, फिर वहाँ आउँछ, फिर भान्से में रुक्छ, 5 दिनमा यहाँ पुग्छ। जितने के चावल छैन यतिको उसको भाडा छ। किन मतलब के भनेन उनले भनेको सिर्फ जो भाडाको खर्च, भाडा हामी लिँदैन, गाडीको जति खर्च छ उति दिनु। अब डिजल त हालाकि सस्ता थियो, उसो 12-13 आने, 13 आने, 14 आनेको डिजल थियो लिटर, 14 आनेमा। तो अब यो त उस्तो त हुँदै उनले हामीले सकेन, तपाईँले अगर के गर्न सक्छ? हमने कहा मैं ठिक छ, मेरे जो चाहिन्छ म गरिदिन्छु, पर मेरो भी प्रब्लम छ, त भन्नुहोस् तपाईँलाई के चाहिन्छ? तो उस सिस्टममा मैले उनलाई मैले महाराजा अधिराजको महेन्द्र उनके यहाँ लिएर गयो अञ्चलाधीश। वहाँ लिएर गयो तो मैले आफ्नै प्रब्लम बताएँ, के छ कि अब यहाँ त यति गाडी छैन, गाडी ल्याउनलाई मैले इन्डियाबाट ल्याउन पर्यो। और दूसरा ये छ कि यहाँ कस्टम बन्द हुन्छ, पुलिस तङ गर्छ, यो सबै छ, जो पाँच छ कुरा थियो, ड्राइभरहरूले लाइसेन्स बनाउँदैन। त्यो उनलाई सबै चिज लेखेर महाराज अधिराजसम्म भनेको यस्तो यस्तो यिनको प्रब्लम छ, यिनलाई ये जो चावल 10,000 टन इन्डियाले दिएको, दानमै दिएको थियो, और ये बोक्नेलाई तयार छ, लेकिन उसको ये समस्या ये छ। तो पहले समस्या तो यही आयो कि भाइ अपना लाइसेन्स लेने के लिए समस्या आयो, गाडी वहाँबाट इन्डियाबाट अगर गाडी ल्याउने त गाडी कस्तो चलाउने? त उनलाई एक कुरा निकाल्यो कि अच्छा ठिक छ, तपाईँ 500देखि 650, 501, 502, 504, 505, 150 गाडीलाई तपाईँलाई पर्मिसन छ। तपाईँ यो नम्बर तपाईँको नम्बर हो, तपाईँले जस गाडीमा लगाइदिन्छ वो गाडी यहाँ चल्छ, उसलाई कसै कसै सोध्दैन। म अलमोस्ट 2 साल यहाँको रजिस्ट्रिङ अथोरिटीको काम गरेको। 2 सालसम्म मेरी पावर थियो किसी गाडीलाई ल्याएर उसको नम्बर दिने और गाडी चलाउने। जसलाई मैले पुलिसमा गएर भने कि यसको लाइसेन्स बनाइदियो, उसको लाइसेन्स बनाइदिने। तो
कतिवटा जति गाडीलाई दिनुभयो त्यो नम्बर कि 150लाई नै दिनुभयो?
150 ल्याइदियो। तो मैले अब त्यो गाडी वहाँबाट गाडी लिएर आयो इन्डियाबाट। गाडी ल्याएर त हामीलाई त दिन रात काम गर्ने वाले पहाडी मान्छे, वहाँको ड्राइभर भी थियो। तो यति 10 दिन के अंदर अंदर हामीलाई त उनले आधे से ज़्यादा माल बोकिदियो। तो देश मतलब है कि उसमा हामीले राजालाई मैले इसी सिलसिले में मैले बोलाएको वहाँ प्यालेसमा। मैले वहाँ गएको, अब धेरै खुसी लाग्यो कि यस्तो यति राम्रोसँग काम गरिदियो। भन्नुहोस्, एक तो मैले 1000 रुपियाँ बक्स पत्र दियो, बक्स पत्र छ मेरोसँग 1000 रुपियाँको। दूसरा उसलाई भन्नुहोस् के कोही छ त भन्नुहोस्। अब I don't know, मेरे तो हात मुँह में निक्ल्यो, मेरो छोरीलाई नागरिकता पाऊँ। तो बात किङलाई, किङ महेन्द्रलाई बस यस्तो गरेको। ये अञ्चलाधीश भी वहीँ थियो। अञ्चलाधीशको अगाडि यस्तो गरेको, गरेर बस हामीलाई नमस्कार गरेर आइहाल्यो। सिधा अञ्चलाधीश अफिसमा लिएर गयो, वहीँ बैठाएर। मेरो छोरो त 4 सालको थियो। 4 सालको छोरालाई उसी वो सरजमिन गरेर सहायक अञ्चलाधीश बोलाएर गरेर गरेर सबै नागरिकता दियो।
नागरिकता दियो।
अब मेरो मुखबाट वही निक्ल्यो, छोरीलाई नागरिकता पाऊँ। आफ्नै माग्ने सक्दैन थियो, लेकिन अब टाइम यस्तो थियो।
तपाईँले चाहेर यो चाहँदा चाहँदै पनि त्यस्तै भयो, नागरिकता लिन पाइएन।
मतलब पाइएन। एक्चुअली बाद में मेरो वो काम चल्ने लाग्यो उस नागरिकताबाट ही। मैले कि जो जमिन खरिद्यो, घर खरिद्यो, जो जो किया, उसी किन्ने में उसी
नेपालमै सबै आफ्नो जिन्दगी बितिरहँदा पनि नेपाली नागरिकता लिन नपाउँदाको त्यो दुःख छ कि छैन?
होइन, मैले दुई तिन दफा उनलाई भन्यो नागरिकता लिनलाई, ऐसी उस्तो कुरो होइन। एकचोटि यहाँ होम सेक्रेटरी थियो केशव, तो यहाँ घरमै आएको थियो, यहाँ खानेमा आएको थियो। तो उसलाई त्यो कुरा गर्दै गर्दै मैले सोचेँ, मैं यो नागरिकता लानलाई कति कति टाइम लाग्छ, किनभने कसलाई लिने, मैले सपोज मैले लिने, किनभने कमसेकम 15 मिनट लागिहाल्छ। तपाईँले किन मेरो ठुलो वो बुक छ, यहाँ साइन गर्नुपर्छ, वो मैले यहाँ पठाउन सक्दैन, वहीँ आएर तपाईँलाई साइन गर्नुपर्छ, जसले मर्जी आउनु, म 10 मिनटमा बनाइदिन्छु। अब काम चल्दै थियो, आज लिन्छ, भोलि लिउँ, आज लिउँ, भोलि लिउँ, लिँदा लिँदा वक्त गुजर गया। छोरीलाई ल्याइहाल्यो। जब ब्याङ्क अकाउन्ट, उसलाई त के मुस्किल थियो, तपाईँले भारुको अकाउन्ट भी खोल्न सक्दै थियो, नेपालीको अकाउन्ट भी खोल्न सक्दै थियो। हाम्रो दुईवटा अकाउन्ट थियो भाइ यहाँ।
मैले यहाँलाई फेरि पनि नेपाली हुन नपाएकोमा, जस्तो नेपाली त तपाईँको मन पनि नेपाली हो, मस्तिष्क, कर्म सबै नेपाली भयो, तर त्यो नागरिकताले लिगल्ली नेपाली हुन नपाएकोमा त्यो दुःख छ कि छैन मनमा?
धेरै दुःख छ, धेरै दुःख छ, धेरै दुःख भी छ और मेरो गल्ती भी छ, दुःख भी छ, गल्ती भी छ।
कानुनी अडचनले होइन, तपाईँको आफ्नो कारणले।
मेरे तो बाद में त मेरो धेरै पछताया, पर आस्ते आस्ते उम्र होने लगे तो सोचे ठिक छ, अब के करने, छोड़ देना। अब आज लूँगा, लूँगा, लेंगे, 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 वक्त गुजरता। एक्चुअली के थियो, के पनि अडचन आएन, के पनि अडचन आएन। जहाँ मर्जी जाओ, जो मर्जी करो, जस्तो मर्जी करो, अकाउन्ट खोलो, पैसा चाहिन्छ, पैसा चाहिन्छ, पुलिसमा जाओ, मिलिट्रीमा जाओ, धेरै यति इज्जत पायो, यति इज्जत पायो कि मैं भन्नै सक्दैन। मेरा ख्याल मेरी जैसी इज्जत नेपाल में किसीले पनि नपायो होला, मैं त्यो भन्छु। यति इज्जत। राजा महाराजाधिराज जहिले शिकार में जान्थ्यो, मेरो 10-10, 15-15, 20-20 वटा ट्रक लिएर जङ्गलमा, कति नारायणघाट, कति जनकपुर साइडमा 20-20 दिन मतलब हामीलाई, मतलब त्यो ट्रक उनलाई लिएर राजाले लिएर जान्छ, किनकि उनको सबै सामान, उनको टेन्ट, उनको सोफा, उनको हर चिज उनको सँग भी जान्थ्यो।
राजाले लिएर जान्छ।
नोकर चाकर यो सबै सबै जान्थ्यो। तो
विशेष गरी सिख धर्मावलम्बीको नेपालसँगको एक खालको सम्बन्ध, अझ गुरु नानक नेपालमा आएर साधना गर्नुभएको, यस कारणले पनि गुरु नानक र नेपालको सम्बन्ध, सिख धर्म र नेपालको सम्बन्ध विशेष छ भनिन्छ। तपाईँ आफै पनि गुरु नानक सत्सङ्ग समितिको अध्यक्ष।
एक्चुअली के छ कि गुरु नानक देवजी यहाँ बनारस में आएको थियो। तो जगत नारायण मल्ला उस टाइममा यहाँ का राजा थियो। उसको छोरा अलिकति मेन्टल्ली डिस्टर्ब थियो। तो बाई चान्स मल्ला राजा वहाँ गएको थियो बनारसमा, और सबै महन्तहरू, सन्तहरूसँग उसको आशीर्वाद लिए, यस्तो यस्तो छ। पर उनलाई अलिकति मन मानेन कि मेरा छोरा ठिक भएको। लास्टमा कसैले भन्यो कि यहाँ एकवटा और सन्त भी आएको छ, एक्चुअली उसलाई भी भेटौँ। अब उनलाई गएर भेट्यो, उनलाई त सन्त गुरु नानक देवजी उसको माथामा यस्तो हात राखेर भन्यो, जाऊ, तपाईँको छोरा धेरै लामोसँग राज गर्छ। तो उनलाई गरेपछि यहाँ आएपछि त छोरा ठिक भइहाल्यो। ठिक भइहाल्यो त गुरु नानक देवजी तिब्बत गएको थियो। चाइनाबाट तिब्बत आएको, तिब्बतबाट हुँदा हुँदा नेपाल आइफर्क्यो। आएर एक्चुअली भन्छ कि यो जो सिंहदरबार छ न, यो यहाँ आएर बसेको। यहाँ आएर बसेको थियो। मेरो ख्यालमा विन्टरको सिजन चाहिँ सबै केही पनि दरख्तहरूमा केही पनि पत्ताहरू थिएन। उनलाई बसेपछि दरख्तपछि एकदम ट्रीहरूमा पत्ताहरू आइहाल्यो, एकदम रावल जस्तो लाग्ने लाग्यो। त यो कुरा हुँदा हुँदा चाहिँ किङसम्म पुगिहाल्यो कि यस्तो यस्तो कोही सन्त आएको, यस्तो यस्तो अझै चमत्कारको हुँदैछ। तो उसलाई भेट्ने आएको, भेट्ने आएपछि देख्यो त वही सन्त हो। तो उनलाई भनेको, न अब तपाईँले त यहाँबाट जान हुँदैन, यहीँ बस्न पर्यो, यहीँ जो तपस्या गर्ने यहीँ गर्ने, जो गर्ने। उनका सन्तहरू त कहीँ एक ठाउँमा बस्दैन, धेरै दिनसम्म त बस्दैन। उस टाइममा मल्लजीले 1600 रोपनी ठाउँ, ये बालाजु साइड से लेके ये नया बाजार पड़ता ना, यहाँसम्म ये 1600 रोपनी जमिन बाकायदा हात लिखित कागज छ, राजाको उसमें मोहर छ, उसके अलावा उसको छोरे को भी उसमें सिग्नेचर छ कि ये 1600 रोपनी लिए त तपाईँको हामीले दियो, अब तपाईँलाई यहीँ बस्नै पर्छ। उसले कहा, ठिक छ, म थोरै दिन बसौँला, लेकिन त्यो 1600 रोपनीको लागि उनका नामका लाल पूर्जा भी बनेको, सारी चिज बनेको। तो अब वो महन्त गुरु साहब थोरै दिन बसेर यहाँबाट गइहाल्यो, उसको आफ्नो ठाउँमा कोही महन्त वहाँ छोडेर गयो। अब ये तकरीबन इस वक्त जो छ, 16वाँ कि 17वाँ महन्त हो ये, 17, 18, 18 कि 20, 21 हो। तो वो गएपछि ये फिर ये परम्परा चलने लगे यहाँ गुरु नानक मठ का, सुबह शाम कीर्तन भजन। यहाँ दुईटा हात लिखित गुरु ग्रन्थ साहब छ, जो कि हाम्रो पवित्र ग्रन्थ हो, जसलाई हामीलाई पुज्छ। वो दुईटा थियो हात लिखेको थियो। अब एकवटा त छैन, एकवटा छ, एकवटा त कसैलाई बिक्री गर्यो या चोरी भयो या के भयो त उसलाई थाहा होला, हामीलाई थाहा छैन।
त्यो नेपालबाटै चोरी भएको?
यो नभए यहीँ थियो त, यो कहाँबाट चोरी हुने?
यहीँबाट। दुइटै नेपालमा थियो।
बालाजीबाट चोरी भयो, नेपालबाट होइन, बालाजीबाट चोरी भएको। तो 1999 में, 1999 में पहली दफ़ा ये गुरु गोविन्द सिंहजीले सिखहरू बनाएको, उसलाई के रखा, पाँच चिज रखेको, कडा, कंगा, कृपान, केस और कच्छा। ये पाँच चीज़ मतलब है कि उसलाई दिएर त यो हामीलाई ये बाल काट्न हुँदैन। ये अङ्ग्रेजहरू जब थियो इन्डिया में, जब वो पूरे इन्डिया में कब्जा, उनको भी मर्जी भएको थियो कि नेपाललाई भी अधिकरण कब्जा गर्नेलाई।
कब्जा गरौँ,
भीमसेन थापा यहाँबाट लड्दा लड्दा काँगडेसम्म उसलाई इन्डियामा जितेको।
पुग्यो।
काँगडेबाट अब पन्जाब नजिक पर्छ, अब पन्जाबमा महाराजा रणजित सिंह थियो, उसको लडाइँमा उसलाई हार भयो। हार भएर उसलाई कैद बनाई, कैद में राखिदियो महाराजा रणजित सिंहले। बाद में जब थाहा पाएपछि उनलाई अब उनको धेरै दोस्ती भयो, उनलाई वापस पठाइदियो, आइहाल्यो। तो उसलाई थापाजीलाई उस वक्त जब ये अङ्ग्रेजको यो कुरा आयो, उसलाई महाराजा रणजित सिंहलाई एक चिठी लेखेर भन्यो कि हामीलाई यस्तो यस्तो कष्ट आउनु लाग्यो, हाम्रो मद्दत गर्नु। तो 10,000 सिख सवार उहाँ इन्डियाबाट महाराजा रणजित सिंहले आएर यहाँ नानक मठमा बसेको,
भनेको अङ्ग्रेज विरुद्ध लड्नका लागि,
अङ्ग्रेजको विरुद्ध लड्नेका लागि। नेपाल
नेपाल र सिखहरूको गजबको सम्बन्ध, अचम्मको हिस्ट्री रहेछ।
गजबको सम्बन्ध त्यो जब पहिले त्यसलाई थापाजीलाई उहाँ हार काँगडा भी जितेको उनलाई, काँगडे त पुगेको। वहाँबाट मतलब महाराजा रणजित सिंहलाई, किनकि पन्जाब नजिकमा पर्छ, पर उसलाई महाराजा रणजित सिंहलाई उसलाई वहाँ हराएर उसलाई कैद में रखे होला जस्तो भी गरे, लेकिन बाद में उनके आपस में धेरै दोस्ती बन्यो। तो आएर वापस आइहाल्यो। तब जे अङ्ग्रेजको कुरा आयो तो तब उसने वहाँ उनसे लेखेको यस्तो यस्तो छ, हाम्रो मद्दत गर्नु पर्छ। 10,000 घोडासवार महाराजा रणजित सिंहले यहाँ पठाएको। उनलाई यहाँ अलमोस्ट 5-6 महिनासम्म यहाँ बस्यो। 6 महिनाको भित्रभित्र के भयो कि नेपाल की और अंग्रेजों की एक ट्रीटी, अब सगोली ट्रीटी शायद आपको सुना होगा। सगोली ट्रीटी आई, ट्रीटी भयो, जिसमें ये आपको ये दार्जिलिङ, मुजफ्फरपुर नगर, ये जितनी ये सबै इलाका उनलाई दिएर ये आपस में ट्रिटी गरेको उनलाई यहाँ पर के पनि हमला नगर्ने, नेपाललाई के पनि गर्ने, किनकि यता फरेस्ट भी धेरै थियो, उनलाई भी मुस्किल थियो। तो उनलाई चलाकी खेलेर कुछ इलाका जो थियो यहाँको इलाका, जो दार्जिलिङ त नेपाल थियो, दार्जिलिङ से नेपाल थियो, तो ये सारा इलाका उनलाई उसमा सो ट्रिटीबाट उनलाई दिएर बाँकी नेपालको। फिर बाद में उन्होंने अङ्ग्रेजहरूले यहाँ एक रेजिडेन्ट भन्ने मतलब थापेको, और जसबाट यिनलाई यहाँको आर्मी जो थियो, ब्रिटिस आर्मीमा जति गोर्खाहरू गएको, यहाँबाट उनको मतलब उसका उनको भर्ती गरेर लिएर जाने, ये गर्ने, यो ट्रिटीमा के तपाईँले यहाँ मान्छे दिन्छ, हामीलाई आर्मीलाई दिन्छ। तो तब त्यसलेबाट ये आर्मी गोर्खा आर्मी ब्रिटिस आर्मीमा गएको। तो हमारो ये एक रिलेसन तो सबसे बड़ा रिलेसन तब से शुरू हुआ। उसके बाद हमारे महाराजा रणजीत सिंह की डेथ के पछाडि उसकी महारानी थी महारानी जिन्दा। महारानी जिन्दालाई अङ्ग्रेजहरूलाई थुनामा राखिदियो। वो थुना रे वो लेडीले भागेर कस्तो नेपाल पुग्यो उसको मलाई थाहा छैन, पर she reach Nepal और आएर यहाँ जहाँ ये वीर हस्पिटल छ यहाँ उसको घर थियो, यहाँ आएर उसलाई एसाइलम पाएको। और मेरे आनेसम्म वो उसको कोठा भी यहाँ थियो, बाद में तोडेर ये हस्पिटल ठुलो पहले छोटो रानी जिन्दाको।
रानी जिन्दाको।
तो नेपालगञ्जमा 3-4वटा गाउँ छ, सिखनपुरा भन्ने भी छ, 3-4वटा और भी गाउँ छ। अब उनलाई सरदार त अहिलेसम्म सरदारी छ और वहीँ उनको बसोबास भी छ, कम से कम भी 2-4 हजार आदमी छ यसमा।
नेपालमा अहिले सिख धर्मावलम्बीको अथवा सिख धर्मको, सिख समुदायको अवस्था कस्तो छ?
सिखहरूको अवस्था यहाँ धेरै राम्रो छ, किन पहिले ये जो मिलिटेन्सी टाइम जो आयो नेपालमा, उसको अगाडि त धेरै खुसहाल सब थियो।
मिलिटेन्सीको टाइममा हामीले किनकि ट्रान्सपोर्टमा थियो, ट्रान्सपोर्टमा धेरै धेरै कष्ट आयो, किनकि गाडी कहीँ तो उता नजान सक्ने, कुछ नगर्ने सक्ने। तो उस टाइममा यो धेरै मान्छेहरू यहाँबाट पलायन वापस गएको। सरदारजी जहाँ जान्छ पहिले गुरुद्वारा खोज्छ। अब गुरुद्वारा त हामीलाई सङ्घमा ल्याएको थियो न, यहाँ गुरु नानक मठजीको हामीले थाहा पायो कि यहाँ गुरु नानक देवजी आएको थियो। तो हामीलाई
गुरु नानक मठ भनेको महिपीको, बालाजुको।
बालाजीको। तो हामीले पहला जो प्रोग्राम जो बैसाखी फर्स्ट बैसाखको बनाएको, वो बनाएको बालाजुमा। और दूसरे में मैले सूरजबहादुर थापा प्राइम मिनिस्टर थे, उसलाई भी बुलाएको। और उसके अलावा एक प्राइम मिनिस्टर, दुईवटा प्राइम मिनिस्टरलाई भी वहाँ लिएर गएको प्रोग्राम। कई 10 तकरिबन 20 साल तब से सुरु वहाँदेखि हामीलाई यही गुरु नानक।
गुरुद्वाराका नाममा नेपालका विभिन्न ठाउँमा जग्गाहरू छन् अनि गुरुद्वारा पनि छन्, तर फेरि ती जग्गाहरू संरक्षित हुन सकिराखेका छैनन्। कतिपय ठाउँमा चाहिँ विभिन्न व्यक्तिहरूले, संस्थाहरूले आँखा लगाइराखेका छन्, मिचेका छन् भन्ने पनि गरिन्छ। यो चाहिँ के हो, कतिको कस्तो अनुभव गर्नुभएको छ?
अब ये त छ कि अगर कागज, अगर उसको सबै कागज हेर्नुहोस् त हमारो 1600 रोपनी ठाउँ छ। अब 1600 रोपनीबाट हामीलाई आयो 3200 रोपनीमा।
यो भनेको मेइपीको,
माइपीको गुरु नानक मठको।
त्यो 32 रोपनी अब सुरक्षित हुन्छ कि हुँदैन त?
बालाजु। अब वही भने न, 32 रोपनी जब आएर चाहिँ उहाँको महन्तले भनेपछि हामीलाई चार द्वारी गरिदिएको थियो। उस टाइममा मेरो 7,000 रुपियाँ हामीलाई त्यो जहाँको सरदारहरू थियो सबैले मिलेर पैसा इकट्ठा गरेर 7,000 रुपियाँ लगाएर पुरा चार द्वारी गरिदिएको थियो हामीलाई। उति जग्गा ही बाँकी छ। अब के छ कि यति साल हामीलाई त्यसलेदेखि आजसम्म लङ्गर हामीले पहिले लङ्गर चलाउँदै हुन्थ्यो, वहाँ जाने, पूजापाठ गर्ने, सब कुछ गर्ने। बाद में यहाँ पर एकवटा अब के भन्ने कृष्णराज भन्ने एक मान्छे अब उहाँ भेटेपछि
कृष्णदास।
कृष्णदासले आएर वहाँ त थोड़ा थोड़ा कब्जा करने के लिए वहाँ मान्छे इकट्ठा गर्ने, यस्तो हिन्दू सिखको एक टाइपको रिफ्ट पैदा करनेको उसलाई कोसिस गरेको कि यो होइन, यो मठ होइन, यहाँ गुरु नानक कहाँ आएको, यहाँ त यो फलानाजी आयो, यो फलानाको थियो, यो फलानाको थियो। लास्टमा आएर त उसलाई अलमोस्ट आजकल कब्जै गरेको। पिछले दिनमा एकवटा साइन बोर्ड थियो गुरु नानक प्राचीन पुरानो गुरु नानक मठ भनेर लगाएर मान्छे लगाएर वो बोर्ड तोड्यो। मतलब उसलाई एक्चुअली अब मार कुटाई पे आने लाग्यो यसलाई। और उसको त इतिहास त तपाईँलाई त थाहै होला कि उसलाई के के गरेको, उसको 2 साल जेल भी मै बसेको होइन। हामीले धेरै दुखी हौँ और हामीले केले भी बर्दाश्त गर्नलाई तयार छैन। जो मर्जी होस्, चाहे हामीलाई सारा सब कुछ छोडेरै जान पऱ्यो, लेकिन हामीलाई यो के न यस्तो नानक मठलाई यस्तो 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 के छ, वो त वैष्णो यहाँ गुरु नानक मठ और उसको त यो सब मिल्दै मिल्दैन। यस्तो हामीलाई मार्ने मराउनेलाई डराउने यो गर्ने यो त कुरा हुँदैन। हामीलाई त यो कसले भी बर्दाश्त गर्नलाई तयार छैन। आजसम्म कोही किसी कोही कम्प्लेन केही गरेको हामीलाई गरेन। लेकिन गुरुद्वारामा यस्तो मतलब है, वहाँ के छ आजकल के छ, मैले एकवटा प्रपोजल दिएको थियो, उसमा मैंने 150 करोडको भी दिएको थियो कि भाइ हामीलाई एक भव्य गुरुद्वारा बनाउँला, भव्य एक मन्दिर भी बनाउँला, हाँ जी। और म धार्मिक पर्यटक आज मैं इतना टूरिज्म ल्याऊंगा, इतना टूरिज्म कि सारी दुनिया से सरदार लोग जहाँ से जहाज के जहाज भर के यहाँ लाएंगे और इतना टूरिज्म होगा।
धार्मिक पर्यटकीय स्थलका रूपमा निर्माण गर्ने गरी।
आज इस वक्त जो जगह है वो जगह है वह क्या है, वो मुझे कहने में शर्म आ रही है, वो ड्रग और सेक्स का दोनों अड्डा बना हुआ है। कि उसका कोई वो ये लोगों ने वो चरस खाने, गांजा खाना, शाम को जाइए, आपको अगर कभी भी टाइम मिले आप जाइए वहाँ, वो जो पौड़ियाँ जो हम लोगों ने बनाई हुई है।
भनेको तपाईँहरूको अत्यन्तै पवित्र स्थलका रूपमा रहेको मेइपीको मठमा तपाईँहरूको अहिले त्यो प्रभाव कम भएको छ अथवा तपाईँहरूलाई प्रभावहीन बनाउन खोजिएको छ।
प्रभाव एक्चुअली के छ, अब हामीलाई लडाइँ झगडा या यस्तो कोही भी गलत कोही गर्न चाहिन्न, बुझ्यो। हामीलाई ये मठ हो, गुरुद्वारा हो, गुरुद्वारेको इज्जत गुरुद्वारे जस्तै राख्न पर्यो। चाहे नेपाल हामीलाई यही चाहिन्न कि यो हामीलाई दिइदिनुहोस्, यो जमिन मेरे नाम गरिदिनुहोस्, यस्तो होइन। नेपाल सरकार बिचमा आओस्, गुठी आओस्, जो भी आओस्, हाम्रो सङ्घमा बसो, यहाँ कति लगानी गर्ने, कति यसको डेभलपमेन्ट गर्ने, हामीले सबैले सबको कुरा गरिदिन्छु। और हामीले केही उसको नाममा के पनि चाहिन्न।
केही चाहिँदैन।
अगर आज हामीलाई यो मठ पाएपछि म यति यति टुरिस्ट ल्याउँछु, यति टुरिस्ट ल्याउँछु कि तपाईँ सोच्नै पनि सक्दैन कि यसको कति इन्कम हुन्छ।
त्यो नि अब यो सिख धर्मावलम्बी र नेपालका बिचको लामो सम्बन्ध र गुरु आएर नेपालमै साधना गरेका कारणले पनि नेपाललाई सिख धर्मावलम्बीको पर्यटन स्थल बनाउन पनि सकिन्छ।
धेरै लामो, एकदम बनेगा, एकदम बन्छ, नबनेको कुरै आएन। किनकि हाम्रो के छ, आपने यो करतारपुरको नाम सुन्नु होला, वहाँ गुरु नानक देवजीको निवास थियो और यो पाकिस्तानले आफ्नो जग्गा छोडेर वहाँ करिडोर बनाएर बनाइदियो। कहाँ वहाँ पासपोर्ट चाहिन्छ, ये चाहिन्छ, वो चाहिन्छ, और फिर वहाँ दूसरी कंट्री में जाने त नेपालमा त केही पनि त छैन, इन्डियालाई इन्डियनलाई केही पनि त छैन। आज अगर यहाँ नानक मठ आप खोलिदिनुहोस्, भोलि देख्नु यहाँ कति लाइन लगाउने, लाइन लाग्छ यहाँ।
अब अलिकति फरक प्रसङ्ग, तपाईँको राजा महेन्द्रसँग पनि त्यत्तिकै राम्रो सम्बन्ध भयो, त्यसपछिका राजासँग पनि, वीरेन्द्रसँग पनि भयो। अब यो देशका नेताहरू, प्रधानमन्त्रीहरू अथवा ठुला ठुला दलका ठुला ठुला नेताहरूसँग पनि त्यत्तिकै सम्बन्ध छ, होइन?
यसमा के भनौँ, म सच्चा कुरा गरौँ तो कीर्तिनिधि बिष्टले मैले एकचोटि बोलाएको, एकचोटि त पहिले त एकचोटि मैले विष्णुमणि आचार्यलाई बोलाएको कि प्रितमजी ये पशुपतिको संरक्षण आप लिनुहोस्। मैंने कहा ना बाबा, मैं नहीं करने सकता, क्योंकि मैं एक्चुअली क्या था, मेरी उम्र को इतनी, मैं कोई इतना, मेरी उम्र छोटी थी, मुझे इतनी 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 सूझबूझ नहीं थी। तो मैंने कहा नहीं, ये हमने कहा हिंदू धर्म डिफरेंट है, तो इसमें मैं करने के लिए तैयार नहीं हूँ। उसके बाद मुझे कीर्तिनिधि बिष्ट ने बुलाया था अपने घर में, बुला के उसने कहा प्रीतम सिंह जी जो नानक मठ जो है वहाँ उतना गंद पड़ा हुआ है, कुछ है तो आप ले लीजिए ना इसको। मैंने कहा अब जी हम कैसे ले सकते हैं, हम थोड़े से आदमी हैं तो हम कैसे सेवा कर सकते हैं। हमारे दिमाग में आया नहीं कि हम इंटरनेसनल कम्युनिटी को बुलाएं, वो करें, क्योंकि इतने मैं समझता हूँ कि सारी टोटल मेरी गलती है। अगर मैं चाहता तो आज से 40 साल पहले मतलब ये जगह सारी मेरे आ सकती थी, लेकिन हमको समझ नहीं आई। और जब अभी समझ अभी भी है, लेकिन हमको ये नहीं चाहते कि वो जगह हमारी हो जाए, ये वो हमको नहीं चाहिए।
व्यक्तिगतका लागि तपाईँले सोच्नु भएन।
हमको उसकी सेवा जो करनी है ना जी, हामीले सेवा भावबाट उस जग्गाको संरक्षण गर्न चाहन्छ। जति पैसा लाग्छ, जति करोडौँ अर्बौँ रुपियाँ यहाँ ते बाहरको एक एक सरदारलाई ये पाकिस्तान करिडोर जब खुलेको था, एक सरदारले 18 लाख पाउन्ड वहाँ दान दिएको एक मान्छेले।
फेरि अर्को कुरा, यो त एउटा परम्परा, एउटा सम्प्रदाय, एउटा समुदाय, धर्म, एउटा संस्कृतिको कुरा पनि भयो नि त, कुनै व्यक्तिगत कुरा होइन यो।
बिल्कुल हो, बिल्कुल।
तपाईँ चाहिँ दिल्ली र काठमाडौँको सम्बन्ध सेतुको व्यक्ति पनि हो भन्ने गरिन्छ। विशेष गरी नेपालको सरकार बनाउने सन्दर्भमा अथवा नेपालका केही विशिष्ट नेताहरूलाई दिल्लीमा अझ नजिक बनाइदिनमा तपाईँको हात छ, हुन्छ?
होइन, यो धेरै धेरै कुरा डिफ्रेन्ट हो। असलमा के थियो कि एक दफा राजीव गान्धीको टाइममा नेपालमा नाकाबन्दी गरेको और ये नाकाबन्दी त 6, 7, 8 महिना तक नाकाबन्दी रहेको। द्याट टाइममा महाराजा वीरेन्द्र थियो। फेरि नाकाबन्दी भी हामीले धेरै काम गरे, किन कि धनगढी के रोड बनेको थियो न, तो उताबाट माल आउन, डिजल पेट्रोल आउन सक्दैन थियो। हामीले यहाँबाट ट्याङ्क लारी यहाँ पठाएर वहाँबाट कच्चे रास्ते बुरी हाल, इतनी हाल रोड खराब थियो, वहाँबाट ल्याएर उताबाट धेरै हामीले डिजल पेट्रोल लिएर आएको। वो त एक बिजनेसको कुरा हो। लेकिन बादमा यो के छ, केदारबहादुर बिष्टलाई एक दफा मेरे को आपस में आएको, प्रितम जी कोही अलिकति कुछ काम करना पऱ्यो भने भन्दा के गर्ने, अब के गर्ने, ये तो मैंने कहा हामीले धेरै धेरै दुख पाएको। मैले 10,000 रुपियाँसम्म एकवटा ग्यास किनेको, यति महँगो भइगयो, सबै चारों तरफ हर चिज महँग भयो, त्यति मुस्किल भयो कि कहने के बाद तो के गर्न पर्यो, महाराजा अधिराजबाट अलिकति हुकुम भएको कि यसलाई कोही न के मैंने कहा अगर आप चलें मेरे साथ तो मैं राजीव गांधी से आपको मिला देता हूँ। तो कहने लगे मैं महाराज साहब बड़ी कुरा गरेर तपाईँसँग कुरा गर्छु। उनले जाके उनसे बात करा। बात करने पछाडि उनलाई कहा हुन्छ तपाईँ दुइटै दिल्ली जानु। यहाँबाट हामीलाई दुईवटा दिल्ली गयो। दिल्ली गएर जो प्रबन्ध करने थियो मेरो बडे, किन मेरो बडे भाइ मन्त्री थियो जम्मू कश्मीरमा, उनलाई सारा सिस्टम मिलाइदियो। मिलाएपछि हामीलाई राजीव गान्धीलाई भेट्ने पायो। भेट्ने पाएपछि म अब कहाँ उता हिन्दुस्तानका प्राइम मिनिस्टर कुरा गर्दा भी गाह्रो गाह्रो कुरा, लेकिन मैले यति जोरसँग उसलाई कुरा गर्यो, मैं कहा यति जुल्म नगर्नुहोस्, यति जुल्म नगर्नुहोस्, कमसेकम और कुछ नहीं है, अगर आप डीजल पेट्रोल नहीं देते हमको कोई दुख नहीं है उसका, लेकिन गैस बंद करके आप हर आदमी के पेट में लात मार रहे हैं। क्या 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 कुरा गरेको, क्या क्या बात कर रहे हैं आप, क्या बात कर रहे हैं? मैं कहा मैं जो कह रहा हूँ मैं आप सुन लीजिए मेरी बात। नहीं नहीं क्या बात है? वो बूटा सिंह, बूटा सिंह होम मिनिस्टर थी बूटा, और बुलाओ साहब बूटा सिंहलाई बुलाओ। बूटा सिंह आया, बूटा सिंह ये के कुरा करते, ये क्या बोल रहे हैं? मैंने कहा जी मैं जो बोल रहा हूँ ठीक बोल रहा हूँ। बूटा सिंह ये क्या किया आपने नेपाल में क्या है? वो बस बूटा सिंह जी वो नेपालले यस्तो जबरजस्ती के करे के गरेको वो यताउता करे कुरा करने लग्यो। होइन होइन, रोनन स्यानलाई बोलाऊ, उसको डाइरेक्ट पिए रोनन स्यान, उसलाई बोलाऊ। 2 मिनट में रोनन स्यान, रोनन स्यान इमीडिएटली इनको अपने ऑफिस ले जाइए और इनसे बात करिए, ये क्या क्या प्रॉब्लम क्या है नेपाल की, इतनी बड़ी प्रॉब्लम है। मैं कहा 10,000 रुपये का हमने एक गैस सिलेंडर के हमने खरीदा है 10,000। अब इंडिया में उसलाई अच्छा 300 को सिलेंडर थियो। और रोनन स्यान अभी ले जाओ, अभी ले जाओ। रोनन स्यान गया तो मैं कहने लगे अच्छा जी क्या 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 करना क्या चाहते हैं हम? हम क्या, मैंने कहा ये किस बात की नाकाबंदी की हुई है आपने? तो would you like to talk to the king? आप राजीव गांधी बात करना चाहेंगे किंग से, या किंग राजीव या वो आपसे बात करना चाहेंगे तो आप बात करेंगे? तो वो कहता है 2 मिनट ठहरिए, बाहर राजीव गांधी से क्या क्या बात किया मुझे नहीं पता।
जे होस्, तपाईँ चाहिँ सूत्रधार हुनुभयो।
हाँ जी, तो उसने जाके राजीव गांधी से बात की, तो हमने उनको किङ का डायरेक्ट नंबर जो था वो उनको दे दिया और उसने कहा कि आप
अहिले पनि दिल्लीसँग तपाईँको त्यस्तै सम्बन्ध छ नि होइन?
यसले त धेरै त्यस्तो छैन, पर सम्बन्ध किन मेरो भाइ 10-15 साल तक मन्त्री बसेको, जान्नेले त सबैलाई जान्छ।
नेपालका ठुला नेताहरू तपाईँलाई कतिको सोधखोज गर्छन्?
के छ, प्रचण्डजी जो छ न, प्रचण्डजीको उनको छोरी बिमार थियो क्यान्सरबाट, बाई चान्स उनको छोरा जो था उसँग हाम्रो अलिकति सम्बन्ध, धेरै सम्बन्ध, अच्छा सम्बन्ध थियो। तो वो हमारे घरमै वहाँ दिल्लीमै घरमै बसेको। अब वो वहाँ 2-3 चोटि प्रचण्डजी भी वहाँ गए रे छोरीलाई भेट्नेलाई ये वो। अब उस दिन वो हाम्रो किताबको विमोचन थियो, उसमा उनलाई पनि भाग धेरै ठुलो कुरा गरिदियो।
प्रीतम सिंहले मलाई प्रधानमन्त्री बनाइदिनु भएको भने जस्तो कुरा गर्नुभयो।
यस्तो कुरा गर्ने हो अरे यसमा के पनि फ्याक्ट छैन कुरा, लेकिन उसको उनका धेरै उसको छोराको हामीलाई मतलब मेरो नाति भी उसको छोराको दोस्त थियो, हामीलाई भी थियो यहाँ आना जाना, यहाँ भागेर जब यहाँबाट गएको न यहाँ छोरा भी वहीँ वहीँ।
जीवनमा कहिलेकाहीँ रुनु भएको छ? रुनुहुन्छ?
देखो ज़्यादा तो हम तो अपनी माँ के टाइम रोए हैं सबसे ज़्यादा। नेपाल में कभी कभी दुख लगता था आपको, तो रोना रोए नहीं, रोना आता है जब ये हालात हम देखते हैं ना, जो क्या वो ये स्वर्ग था, वो क्या रात कहाँ से कहाँ चले आए। पर अभी उस वक्त के उस टाइम को जितनी मानसी थियो ना, इतने सीधा थियो तो मैं सोचने नहीं सकते। आइजिपी डिआइजीसम्म त यिनलाई सब साइकलमा जान्थ्यो, केही पनि गाडी थिएन, आइजीसम्म गाडी थियो। उतना मतलब इतना सीधे लोग थे, इतने अच्छे लोग थे, अभी भी अच्छे हैं, ये बात नहीं है कि जो अच्छाई कभी ख़त्म नहीं होती, लेकिन फ़र्क पड़ गया, बस इतना ही है। बाकी मैं लास्ट में यही कहूँगा कि परमात्मा जैसे भी उस नेपाल में इतनी बुद्धि, इतनी अच्छी मतलब है कि इतनी अच्छी जगह है, पर ये देवता लोगों की धरती है और यहाँ देवता लोग, बहुत देवता को वास रहा है।
जो पुराने ज़माने में लोग आते थे ना, बड़े पहाड़ों में जाके कहते थे तपस्या करते हैं, वो यही नेपाल था। इसी नेपाल में ये तपस्या होती थी और इस धरती को उसी तरह वही मतलब पुराने ज़माने के लोगों की तरह रहने दें तो बड़ा अच्छा लगेगा।
हजुर। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद आप लोगों ने।
कार्यक्रममा आज हामीले सरदार प्रितम सिंह, जसले नेपालमा पहिलो पटक सार्वजनिक यातायात अर्थात् ट्रक चलाएर यातायातलाई सहज बनाउने काम गर्नुभयो, उहाँसँग कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।